पड्काइदिनु पनि पर्छ क्या यार, पड्किँदैन कि फेरि खै साला पड्किँदैन। ए डम्फेलाई सम्झेर खाइदिन्छु, अलिकति फालिदिन्छु, ओइ फालिदिन्छु भन्न नपर्छ यार, यहाँ पोखिरह चाडिदिन्छु म त। सो हेलो एभ्रिवान एन्ड नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला न? अनि म पनि सन्चै आरामै छु भन्नुपर्छ यहाँ अहिले। अनि म चाहिँ ठ्याक्क अहिले उठ्दैको थिएँ कि, उठ्दैको भन्दा नि उठाइदिएँ भनौँ न, मोबाइल हेर्दै थिएँ अनि खाजासाजा बनाइदिएर रहेछ, खाजा खाइदिनु पऱ्यो नि त। अनि आज फेरि हाम्रो डम्फेले आज बवाल काम गरेँ है घरमा कसम, त्यसले आज मकै बोक्नु पऱ्यो क्या, 8, 9, 10 कट्ठाको बिहान बिहानै कति 7 बजीतिर बोकिराखेको थियो, देखिरहेको थिएँ मैले त्यहाँ। त्यही भएर आज यस्तो बवाल घाम लगाएर गर्मी पनि भयो, त्यही भएर मैले यस्तो लाएर बसेको छु कि अब के गर्ने, यस्तै छ गर्मी महिनामा होइन। अब च्याट्ट एकैछिनै कपाल त कोर्नु पऱ्यो नि फेरि राखेको छ है अलिकति। मेरो ब्याकग्राउन्ड चाहिँ त्यस्तै छ, केही हुँदैन है, केही छैन, झ्याउ लगाइराखेको थियो होइन। अनि त्यही भएर मैले भिडियो बनाइदिएको अनि त्यसै ऱ्यान्डमली होइन, कति फुटबलको मात्र देखाउने, फेरि फुटबलको त सायद मेरो भोलि आउँछ जस्तो लाग्छ है मलाई चाहिँ, किनकि हाम्रो भाइहरू चाहिँ कालिका पदमपुरमाथि त्यहाँ फुटबल खेल्न जान छ क्या, टुर्नामेन्ट, ओपन टुर्नामेन्ट खेल्न जाँदैछ है। अब स्पोन्सर पनि गरेको थियो हाम्रो, अब नाम त नभनौँ है, तर स्पोन्सर चाहिँ गरेको थियो केटाहरूले। जे होस् फेरि जापान अस्ट्रेलिया जाने मान्छेहरूले चाहिँ होइन है, सबै हाम्रो यता नजिक नजिक कतार दुबई साउदीतिर गएको मान्छेहरूले चाहिँ स्पोन्सर गर्दै थियो। एकजना त रोमानियाको दाइले पनि गरिदिनु भएको थियो है, भनिदिनु पऱ्यो, नाम त नभनौँ होला होइन, अब उनीहरूको पर्सनल चिज हो, त्यही भएर म चाहिँ भन्दैन। त्यही हो, मैले यति चाहिँ भन्दै कि जे होस् फुटबल खेल्न चाहिँ जानु है, तिनीहरूले लग्यो भने चाहिँ फेरि जाने साधन पनि छैन कि त्यहाँसम्म होइन। अब फुटबल खेल्न लागि उहाँ कालिका जानुपर्छ होइन, अनि 7 साइड हो, 50,000को भन्दै थियो क्यारे होइन। अब अलिकति टपै टिमसँग परेको कि भनेको सबै दामी दामी पोलमा परेको केटाहरू, अब के हुन्छ फर्स्ट टाइम जानु होला तिनीहरू नि होइन, यस्तो ओपन गेम खेल्न कस्तो के कस्तो हुन्छ। अभियसली म गएँ भने चाहिँ देखाउने छु क्यारे, अब गएन भने चाहिँ अब त्यही कुरो मात्र त आउने हो नि होइन। अब केही छैन ल, त्यो कुरो चाहिँ छोडिदिउँ। आज चाहिँ मेरो यति यहीँ यति लुक्स गेटअपमै भ्लग इन्ड हुन्छ है। आज मेरो एकदम सर्ट एन्ड स्विट। आज चाहिँ एउटा मेरो रुम हो कि हो, त्यही रुममै हो, अलिकति पर्दा लगाइदिनुपर्छ देखिन्छ खै। ल यो चाहिँ मेरो गेटअप रुम हो कि यस्तै छ यहाँ। अनि यहीँ बसेर हो कि वर्ल्ड कप हेर्ने मैले होइन। आज त अब फेरि ब्राजिलको छ, 3:45मा पो छ है ब्राजिलको, भा कसो ब्राजिलियन लभरहरूलाई त गाह्रो छ आज त, गाह्रो कसम। तर हेर्नु चाहिँ भएन है फेरि ब्राजिलले यहाँ फेरि ड्र हुनु भनेको पनि एकदम गाह्रो हो कि ब्राजिल, मैले भनिदिएको होइन, ड्र खेल्नु एकदम चुनौतीपूर्ण काम हो, किनकि आउट हुनसक्छ स्टेजबाट है। सो अहिले चाहिँ त्यही हो, अझ खाजा खान लागेको पनि थिएँ, यताउता गरेर देखाइदिउँ न त आज फुड ब्लग भनौँ न हाम्रो के छ र भनेर। अब यहाँ चाहिँ अलि दिनपछि जर्सी राख्नुपर्छ मेरो, स्पेन र पोर्चुगलको जर्सी छ होइन, तपाईँहरूलाई फेरि देखाइदिन्छु एकचोटिमा। के हो स्पेनको जर्सी, एउटा स्पेनको जर्सीमा चाहिँ एउटा स्टार छ है, भइसक्यो। अब मेबी दुईवटा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को छ हाम्रो यहाँ अलिकति पोर्चुगलको, यहाँ चाहिँ स्टार छैन, थपिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, अब खाजा खाइदिउँ न त, खाजा खाएको देखाइदिउँ भनेर मात्र हो है, के कसो हुन्छ गर्मी महिनामा। अब ठ्याक्क मैले भनिहालेँ अघि नै, म ओछ्यानै बसिरहेको थिएँ, मोबाइल यहाँ चलाएर, अनि भाउजू आउनु, भाउजू चाहिँ खाजा बनाउनु भएको थियो कि, अनि भाउजूले के के बनाइदिनु भयो तपाईँहरूलाई देखाइदिनु पऱ्यो, हल्का खाएको पनि देखाइदिउँ होइन। अब फुड च्यालेन्ज त आउनु सक्दैन, मेरो पैसा छैन है, केटाहरूलाई पैसा पठाइदियो भने मान्दै मान्दैन भन्न नि मिलेन यसरी है, कहिले पनि माग्नु हुँदैन कि अरूसँग चाहिँ यस्तो पैसा, म त्यो खासै माग्दिनँ। अनि सुरुमा चाहिँ के देखाइदिउँ त, वाउ मेरो this one के हो यो, मेन्टन हो के हो, म त ब्यान्टेन जस्तो लाग्छ हो, तर मिठो छ जस्तो छ है गाइज। यो चाहिँ एउटा रियो पियो के हो होइन, खाइदिन्छु, घरमा रहेछ कि एउटा राख्नु भएको रहेछ, सायद फ्रिजमा राखेको रहेछ, म त उठाइदिएँ। अनि अर्को चाहिँ के छ भन्दाखेरि मेरो यहाँ हो ढुङ्ग्रो बनाइदिनु भएको रहेछ है, भाउजूले ढुङ्ग्रो बनाइदिनु भएको रहेछ, खाइदिउँ न त ढुङ्ग्रो त पहिला। ढुङ्ग्रो प्राउन त मेरो सबभन्दा बेस्ट खानेकुरा हो नि है, ढुङ्ग्रो सुङ्ग्रो भन्दा नि।
हाल्यो। ओहो अर्को के हो यो? चौचौ रहेछ गाइस, चौचौ। ओहो यो त यार करेन्ट चौचौ रहेछ यार। ए चाख्नु कस्तो बनाउनु भयो? ओहो 10 मिनट जस्तो भइसकेको छ मैले यहाँ यो सेटअप मिलाउनु लाग्थ्यो नि त, अनि त्यही भएर अलिकति चौचौ जमिसकेको छ कि भनेर के गर्ने अनि यहाँ केही छैन। लुक स्केरी खस्या रहेछ कि यहाँ चौचौ खाँदाखेरि। अब टिपेर खाइदिनु मानि मेरो त फेरि अलिक पिरो रहेछ, म त फेरि खासै पिरो खान सक्दिनँ नि त, भाउजूले फेरि पिरो बनाइदिनु भएको छ। केही छैन, हाम्रो सानसानो बानी हुन्थ्यो कि यस्तो चाटो खाइदिने, यस्तो यस्तो पनि हुन्छ नि यो टालेको के यस्तो पनि खाइदिन्थ्यो नि हामीले सानसानोमा न। यो चाहिँ चौचौ भइहाल्यो होइन। तपाईँहरूलाई चाहिँ अर्को म के देखाउन चाहन्छु भने यहाँ अब चौचौ छ, यो भइहाल्यो होइन, यो ढुङ्ग्रो सुङ्ग्रो के के हो। Here is, you know what is this? अलि टल्क्यो क्या है गाइज, ड्यु बन्छ यहाँ। अनि त्यही हो, अर्को यहाँ मेरो मेन थेम हो कि थिक हो के भन्छ, here this one my old phone होइन। अलिकति ओल्ड फोन चाहिँ अलिक फुटिसक्यो, बनाउनु पर्ने छ कि। यसमा चाहिँ मेरो फेरि भनौँ न एकदम इम्पोर्टेन्ट फाइलहरू छ यो मोबाइलमा चाहिँ। मेरो ब्याचलर टाइमको फोटोहरू छ कि यसमा चाहिँ, मोस्ट अफ the photo चाहिँ यो मोबाइलमा छ कि होइन, के कतिको थियो भनेर। अनि भिडियो सिडियोहरू पनि छ यसमा, के के कति लट्स अफ छ। अलिकति डिस्प्ले गइसक्यो, अनि यो चाहिँ साइडको बटन काम गर्दैन कि मेरो, त्यही हो है। यो मोबाइल चाहिँ मेरो फर्स्ट मोबाइल भन्नुपर्छ होइन। यो चाहिँ मेरो दाइले दिएको थियो कि मलाई गिफ्ट चाहिँ होइन, मेरो हस्पिटलमा बस्दाखेरि मोबाइल चोरी भएको थियो, अनि यो मोबाइल चाहिँ मैले दाइबाट लिएको थिएँ क्या, जे होस् स्टिल थियो। अनि अहिले चाहिँ अर्को मोबाइल भाइले, यो मैले अहिले जुन भिडियो गरिरहेको छु नि, यो मोबाइल चाहिँ मैले भाइले पठाइदिएको मोबाइल हो है। मलाई फेरि तपाईँहरूलाई थाहा छ थाहा छैन है, म चाहिँ अहिले भनिदिएँ बल्ल। अनि अब त्यही हो, खाइदिउँ ल के के छ। अब बिस्तारै बिस्तारै कुरो गरौँला नि, यस्तो त होइन, अझै आउनै छ सामानहरू त, मेबी आउँछ कि अलिकति यस्तै छ। अब आज डम्फे छैन मसँग होइन खानालाई यहाँ, ल डम्फेलाई सम्झेर खाइदिन्छु, अलिकति फालिदिन्छु, ओइ फालिदिन्छु भन्न नपर्दा यहाँ पोखिरह चाडिदिन्छु म त। गुलियो रहेछ गाइज, मिठो रहेछ एकदम नाइस। अब खाइदिउँ न त एकछिन, के छ र अब। कति पिरो यार। तपाईँहरूलाई अघि मैले ड्यु भन्थेँ नि, ड्यु त ड्यु नै हो है, तर यो चाहिँ पानी हो, वाटर हो भित्रको, यति चाहिँ बुझ्नु है। फेरि ड्यु पनि यस्तो घटघट खाइदिने भन्नुभयो होला है, तर केही छैन। मेरो चाहिँ खाजा आजको यही हो। आज भिडियोमा चाहिँ मैले किन बनाएको भन्दाखेरि चाहिँ आज चाहिँ मिठो थियो कि खाजा नै, त्यही भएर देखाइदिएको कि, नत्र मैले देखाउँदिनँ यस्तो काम गर्थिनँ मैले नि है। आज चाहिँ फर्स्ट टाइम म खासै खाजा खाँदिनँ कि यस्तो अनि कसो कसो यस्तै हुन्छ कि घरमा अलि खाजा बनाइदिए हुन्छ नि त धेरै। आज फेरि भाउजूको बिदा थियो कि कम्पनी, त्यही भएर खाजा यस्तो बनाउनु भयो, नत्र त कहाँ आफूले त मऱ्यो भने बनाएर खाइन्न यस्तो त ज्यानज्याला होइन। बरु गइदिन्छु, एउटा बिस्कुट खाइदिन्छु, म फुटबल हेर्न गइदिन्छु यताउता, तर यसरी चाहिँ बनाएर खाँदिनँ म कहिले, भाउजूले बनाउनु हुन्छ त्यस। खाइदिएको गाई यस्तै छ। वर्ल्ड कप चाहिँ कतिको चलिरहेको छ तपाईँहरूको होइन? फेभरेट टिमलाई चाहिँ सपोर्ट गर्न नबिर्सिनु होला। म त अभियसली स्पेन र उसलाई नै हो, पोर्चुगल होइन। अब त्यही हो, आज त ब्राजिलको हेर्नै पर्ने हुन्छ है। हाम्रो अमन मेन हिरो ब्राजिलको फ्यान थियो, अब त्यसले 3:45 हेर्ला र कि भन्ने कुरो हो। म त हेरिदिन्छु है गाइज, उठेर नि सुत्दिन्छु अनि उठेर हेरिदिन्छु 3:45मा। यसो सोध्छु अनि फेरि भनौँ न अब वर्ल्ड कप सोल्ड कप हेर्ने बेला त यो ठ्याक्कै राखेर रियाक्सन भिडियो बनाइदिनु पर्छ कि जस्तो लाग्छ कि म आफूलाई नै, तर लाज कस्तो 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 लाग्छ कि रियाक्सन भिडियो अहिलेसम्म बनाएन नि त, अनि त्यही भएर अलिक नरमाइलो लाग्छ क्या म ट्राई चाहिँ गर्छु है एक दिन एकचोटि सायद यो वर्ल्ड कपमा हल्का ट्राई गर्नु पर्ला जस्तो छ। रियाक्ट के कस्तो हुन्छ र सबै अब ट्राई गरिदिउँ न त, सबै थोक के छ र मिनी भ्लगिङ ट्राई गरेर भ्लगिङ ट्राई गरिसकेँ, अब रियाक्ट पनि ट्राई गरिदिउँ न। गीत कम्पिटिसन नि क्या ट्राई गर्छु नि म, फेरि सिङ्गिङ डान्सिङ त फेरि देख्नु भयो होला क्या, यस्तो कोल्ड हानिदिन्छु नि मैले फेरि। सिङ्गिङ त झन् अब अभियसली होइन सुनिसक्नु होला अगाडि भ्लग नै। पोडकास्ट पनि निकाल्नुपर्छ क्या केटाहरूलाई राखेर रे अझ त्यस्तै भन्दै होइन, यस्तो चाहिँ गाह्रो हो यो चिज चाहिँ। ए भिडियो बनाएकै खाएकै यताउता गर्ने चाहिँ ठिक छ। ल गाइस आजको भ्लग चाहिँ यहीँ इन्डिङ गरिदिउँ होला है जहाँसम्म लाग्छ मलाई। अब यो खाजा साजा भन्ने चाहिँ खाइदिउँ न त यत्रो, अब यत्रो के के खाएर खाइदिउँ लड्छ खाँदा खाँदै अनि सकाइदिउँ भन्नु लाग्यो अहिले चाहिँ है। त्यही हो, तपाईँहरूले हेरिदिनुहुन्छ यताउता गरिदिनुहुन्छ, एकदम धेरै धेरै धन्यवाद। अनि त्यही हो, अहिले चाहिँ मेरो लगभग तपाईँको कति पुग्यो, मेरो 545 पुगिसक्यो होइन, 550 पुग्न लागिसक्यो। 1000 छिट्टै पुग्छ भन्ने आशा गर्छु, तपाईँहरूले पुगाइदिन्छ भन्ने नै आशा गर्छु म चाहिँ। तपाईँहरू पनि खाने हो र चाउचाउ? ल खानु। ल गाइज आजको भ्लग चाहिँ यही एन्ड गर्दै गएँ ल। हस् धन्यवाद, thank you हेरिदिनु भएकोमा। बेलुका त अभियसली पुरा खान जानेछु। अब खाएर सकिहाल्यो, के गर्ने है गाइज, अब यस्तै खाइ। अब यो पनि के को यो रियोको टुप्पो चुसेर बस्ने त होला नि, अब कामै छ है यस्तो पनि। अब खाइदिउँ भनेको यता नि सकिहाल्यो गाइज है। अब खाइदिएन मलाई दह्रो, फेरि मोटाउँदिनँ म, त्यो प्रब्लम यहाँ। अब यो पनि चैट चरी चैट गरिदिइसकेँ मैले होइन, त्यसलाई यहाँ राखिदिउँ। भोलि चाहिँ के अब यार भाँडा धुन त जानुपर्ने होला क्या अरे अब है। यो पनि खाइदिउँ भनेको गाह्रो छ अब, छैन भनेको यसमा। यस्तो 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 गर्दा त मलाई सानो सानो याद आउँछ नि फेरि, सबैलाई आउँछ होला होइन। यस्तो गर्दा पड्काइदिनु पनि पर्छ क्या यार, पड्किँदैन कि फेरि खै साला पड्किँदैन त यार, हानेकै त हो नि मैले। हेर्नु न पड्किँदै पड्किँदैन, खुट्टाले टेक्यो भए चाहिँ पड्किन्थ्यो होला है। त्यो चाहिँ अलि नदेखा मलाई त्यस्तो कला, कुनै दिन देखाउँला नि छोटो मिठो गरेर। त्यही हो ल, आजको भ्लग चाहिँ यहीँ एन्डिङ गरिदिएको है मैले गाइज। ल bye bye, see in the next vlog है। अघि नै नेक्स्ट नेक्स्ट भन्दा भन्दा अब यहाँसम्म आइपुग्यो। ल thank you, subscribe गर्नु चाहिँ नबिर्सिनु होला है फेरि। बाई।